यो सडक दुर्घटनापछि उद्धारका लागि तपाईहरूले चाहिँ कसरी काम गर्ने गर्नुहुन्छ?
मूलत जहाँ जहाँ एकीकृत सुरक्षाको व्यवस्था हुन्छ त्यहाँ त्यहाँ चाहिँ सुरक्षा दुर्घटना वा घटनामा त्यहाँ रेस्पोन्ड गर्न जाँदाखेरि प्रहरी हुन्छ, त्यहाँ मेडिकल पर्सन हुन्छ, एम्बुलेन्स हुन्छ। यो चाहिँ एकीकृत सुरक्षा व्यवस्था भएको मुलुकहरू भएका जहाँ त्यो पद्धति हुन्छ त्यसमा हुन्छ। नेपालमा हामीले हेर्दा हामीले भोगेको नेपालमा घटना वा दुर्घटनामा नेपालका सबै कुना काप्चामा फर्स्ट रेस्पोन्डर घर परिवारकै सदस्य हुनुहुन्छ। घर परिवारका सदस्यहरूले रेस्पोन्ड गर्दाखेरि गरेका कुरा बाहेक त्यसपछि प्रहरी रेस्पोन्डर हुन्छ। अर्थात् अक्सर राज्यको प्रहरी हरेक घटना दुर्घटनामा नागरिकको उद्धारकर्ताको रूपमा हुन्छ। नागरिकको उद्धारकर्ताको रूपमा तत्काल जाने अवस्था हुन्छ। जुन घटना भयो दुर्घटना भएपछि सबभन्दा पहिला उद्धार गरेर तत्कालै लैजानुपर्ने अवस्था हुन्छ। हुँदा प्रहरीले तत्काल त आफूसँग भएको स्ट्रेचरको प्रयोग गर्छ। त्यो स्ट्रेचरको प्रयोग गरेर व्यक्तिलाई राख्छ र सकभर उसले सकेसम्मका अवस्था राखेर स्टेबलाइज गरेर लैजान्छ। तर कहिलेकाहीँ भिरमा खोँचमा, जस्तो अस्ति तनहुँमा भयो, यस्तो खोँचमा उद्धार गर्नुपर्ने अवस्थामा, अप्ठ्यारो अवस्थामा उद्धार गर्ने अवस्थामा, साँघुरो अवस्थामा उद्धार गर्ने अवस्थामा तत्काल त्यहाँबाट उठाएर ल्याउनु पर्ने हुन्छ। जतिखेर त्यो बोक्नुपर्ने, दुई चारजना मान्छे लाग्नुपर्ने अवस्था हुन्छ। त्यसरी उठाएर ल्याएर केही ठाउँमा चाहिँ स्टेबलाइज गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि गम्भीर अवस्थाको लागि एम्बुलेन्स लिएर, साधारण अवस्थामा एम्बुलेन्स उपलब्ध भएसम्म हो, तर धेरै ठाउँमा त्यो नहुने हुनाले प्रहरीले बोकेर, ढाडमा बोकेर अथवा प्रहरीको स्ट्रेचरमा प्रयोग गरेर लिइन्छ। अब यो काम अत्यन्त संवेदनशील, अत्यन्त जटिल र एकदमै छिटो भ्याउनु पर्ने हुन्छ। त्यसरी काम गर्दाखेरि ल्याप्सेसहरू पनि हुन्छन् भन्नेतर्फको चिन्ता हुन्छ, तर ल्याप्सेसहरू हुन जान्छन्। सबै ठाउँमा एम्बुलेन्स नहुने, एम्बुलेन्स नआउने, एम्बुलेन्सहरू मेडिकल पर्सनहरू नजाने, मेडिकल पर्सनहरू धेरैजसो केसहरूमा मेडिकल पर्सनहरूको उपस्थिति हुँदैन नेपालका घटना दुर्घटनाहरूमा, र प्रहरी मात्रैको एकल प्रयासमा उद्धार गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ कहिलेकाहीँ संवेदनशील अवस्था पनि हुन्छ।
यस्तो प्रहरी परिचालनको कुरा गर्दै गर्दा तपाईँहरूले चाहिँ उद्धारको क्रममा कस्तो कस्तो संयन्त्रहरू चाहिँ अपनाउने गर्नुहुन्छ?
जस्तो अब अहिले हामीले त एक नम्बर प्रहरी आफै घटनास्थलमा दौडँदै जान्छ। नम्बर 1 प्रहरीहरूको आधारभूत तालिमको ज्ञानको प्रयोगले काम गर्छ। त्यसरी जाँदाखेरि हामीले स्थानीय रूपमा जस्तो कुनै पनि घटनामा आगलागी भएको छ भने हामीले दमकललाई हामीले नै भन्छौँ। नागरिकहरूले पुलिसलाई खबर गर्न जानेको छ, नागरिकहरूले दमकललाई खबर कहाँबाट गर्ने थाहा पाउँदैन, पुलिसले नै खबर गर्छ दमकललाई। त्यसपछि नजिकका स्वास्थ्यकर्मीहरू सम्भव भएसम्म प्रहरीले खबर गर्छ। तर सबै स्वास्थ्यकर्मी फेरि गाडी पठाइदिनु भन्छ, हामीसँग गाडी पनि हुँदैन, होइन, हामीसँग गाडी हुँदैन, उहाँहरू आफ्नै सवारी साधनमा आउनुपर्ने हुन्छ अथवा उहाँहरूले एम्बुलेन्स लिएर आउनुपर्ने हुन्छ अथवा मेडिकल प्यारामेडिकल पर्सनहरू आउँदाखेरि आफ्नै साधनमा आउनुपर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ एम्बुलेन्सै हुँदैन, एम्बुलेन्स भए पनि फेरि अलिक कमजोर अवस्थाका एम्बुलेन्स हुन्छन्। हामी कहाँ म्यास क्याजुअलिटी हुँदाखेरि, ठुल्ठुला घटना हुँदाखेरि ठुलो सङ्ख्यामा हताहती हुन्छ र एम्बुलेन्स चाहिँ एकाध हुन्छ, यस्ता अवस्था पनि हुन्छ। हामीले सकभर सबै संयन्त्रहरू अब प्रहरी आफू हुँदै भयो, अन्य सुरक्षा निकायहरू, जिल्लाको प्रमुख जिल्लाधिकारी, रेड क्रस, स्वास्थ्य सेवा प्रदायकहरूलाई सम्भव भएसम्म हामीले सूचना गर्छौँ। फोन गरेको हुन्छ हाम्रो कन्ट्रोलबाट, कोही आउनुहुन्छ, कोही बिस्तारै आउनुहुन्छ, कोही समयमै आउनुहुन्छ, त्यसरी काम गर्छ।
यो घाइतेको उद्धार गर्दै गर्दाखेरि उसको कुन भागमा चोट लागेको छ अथवा कुन भागलाई चाहिँ अब अलिकति सुरक्षित गर्नुपर्छ भन्ने विषयमा उद्धारकर्ताहरूलाई चाहिँ पहिले नै थाहा हुन्छ अथवा तपाईँहरूले कुनै तालिम प्राप्त प्रहरीहरू त्यसमा परिचालन गर्ने गर्नुभएको छ कि के छ अहिले?
यसमा सबै प्रहरीहरूको आधारभूत तालिममा त केही न केही ज्ञान हुन्छ, तर यो प्रहरी चाहिँ नितान्त रूपमा यो मेडिकल पर्सन होइन। हाम्रो पनि मेडिकल सर्भिस त छ, तर आम प्रहरीहरू खटिने ठाउँमा त्यो प्रहरी प्रहरी हो, त्यो मेडिकल पर्सन होइन। मेडिकल पर्सनको जस्तो ज्ञान सिप त हुँदैन उसित। आधारभूत रूपमा उसँग भएको सीमित साधन, उसँग भएको साधन भनेकै एउटा स्ट्रेचर हुन्छ गाडीमा अहिले राख्ने, त्यो पनि पछि पहिला पहिला हुन्थेन, त्यो पनि अहिले एउटा स्ट्रेचर हुन्छ र स्टेबलाइजेसन गर्दाखेरि पुलिसले आफ्नै त्यहीँ भएका केही साधनहरू प्रयोग गर्छ, लोकलाइज्ड साधनहरू युज गर्छ। आगोलागि हुँदाखेरि पनि अहिले हामीले गाडीमा एउटा चाहिँ त्यो फायर एक्सटिङ्ग्विसर राख्छौँ। यस्तै केही लोकलाइज साधनहरूको प्रयोग गरेर गर्ने गरिएको छ। हामी आफैलाई त्यस्ता साधनहरू छैनन्, नभए तापनि उद्धार गर्न हामी बाहेक अर्को आउन्न। यो दुनियाँले देखेकै कुरा हो। दुनियाँले देखेको, जानेको, बुझेको सबै कुरा के हो भने भोगेको त्यो उद्धारमा अरू कोही जान्नन्, त्यो प्रहरी नै जान्छ, नजिकको प्रहरी, र त्यसले जसो तसो मान्छेलाई सकभर छिटो छरितोको माध्यमबाट आफ्नै गाडीमा, अरू गाडीले पनि हाल्न मान्दैनन्। त्यस कारणले सबैले त मान्दैनन्, आफ्नो गाडी फोहोर हुन्छ भन्लान्, के गर्लान्, अब बाहिर कुरा गर्छन्, चर्चा गर्छन्, गन्थन गर्छन्, तर सबैले हाल्दैनन्। त्यस कारणले आफ्नै गाडीमा सम्भव भएसम्मको अवस्था हेरेर ल्याउने हो।
हामी कार्यक्रम हाम्रो प्रयासमा कुराकानी गरिरहेका छौँ र यो भनेको मेरुदण्ड पक्षघातसँग जोडिएर गरिने कुराकानी हो। चिकित्सकहरूले के भन्नुहुन्छ भने जब दुर्घटनामा पर्छ व्यक्ति, त्यसपछि उसको उद्धार गर्ने क्रममा त्यसको तरिका नजान्दा अथवा हामीले स्ट्रक्चरमै हाल्दा पनि कसरी उठाएर हालिरहेका छौँ, उसलाई सिधा बनाएर राखिरहेका छौँ या आफ्नै तरिकाले उचालेर राखेका छौँ, यो कुराले पनि एकदमै धेरै त्यसमा प्रभाव पार्दो रहेछ। थोरै चोट लागेको छ भने पनि उचालेर राख्ने क्रममा तरिका नमिल्दा चाहिँ त्यो मेरुदण्डमा चाहिँ बढी चोट लागेर पछि लामो समयसम्म ऊ व्हिलचेयरमा हिँड्नुपर्ने अवस्था चाहिँ धेरैको आएको छ भन्दै गर्दाखेरि प्रहरी बाहेक अरू कोही पनि आउँदैन केही केही अवस्थामा बाहेक, किनभने छुनु पनि हुँदैन भन्ने खालको डर एक किसिमको नागरिकमा अहिले देखिन्छ।
त्यो डर मान्न पर्दैन, अल्छी नमाने हुन्छ।
त्यही भएर प्रहरीले यस्तो विषयमा चाहिँ कतिको जानकारी गराउनुहुन्छ, कतिको सचेत गराउनुहुन्छ?
होइन, हामीले यहाँले भने ठिक कुरा हो। मैले अगाडि पनि निवेदन गरेँ, प्रहरी चाहिँ डाक्टर होइन, यो प्रहरी हो। त्यसो भनिराख्ने डाक्टर साहबहरू कोही पनि घटनास्थलमा आउनुहुन्न, यो दुर्भाग्य हो। अब प्रहरी कहाँमा भएको सीमित ज्ञान यो सत्य कुरा हो। हामीलाई के थाहा छ राम्ररी भने मलाई पनि र सबैलाई थाहा छ के भने हरेक घटना र दुर्घटनाबाट उद्धार गरेर हस्पिटल ल्याउँदासम्म सर्भाइकल इन्जुरी हुन्छ अथवा अरू इन्जुरी हुन्छ, होइन? मूलत सर्भाइकल इन्जुरीको डर हुन्छ। त्यो जुन थोरासिक भन्दा पनि बढी सर्भाइकल, अनि लम्बर पार्ट, उसको पछाडिपट्टिको ढाडको लम्बर पार्टमा त्यो हुनसक्छ। खुट्टाहरू किचिएको छ, भाँचेको छ भने पनि त्यसलाई सम्हालेर ल्याउनलाई पनि त्यो समस्या हुन्छ। यो बाहिर बसेर बोल्नु जति सजिलो छ त्यही भोग्नेलाई अलिक थाहा छ। सबै उद्धारकर्मीमा इच्छाए जतिको आवश्यकता अनुसारको त्यो सिप छैन नै, यो स्वीकार्नुपर्छ। तर यति भनिरहँदा एकीकृत रूपमा सेक्युरिटी जहाँ हुन्छ त्यहाँ त खासमा चाहिँ हुनुपर्ने के हो भने हरेक घटना र दुर्घटनामा हामीले त्यसलाई घेराबन्दी गरेर राख्ने हो घटनास्थललाई। त्यहाँ स्वास्थ्यकर्मी आउने हो। 3 दिन राख्यो भने स्वास्थ्यकर्मी आइएन भने के अर्थ भएन। त्यसकारण अब त्यहाँ घटनाबाट जति सक्दो छिटो उनलाई स्वास्थ्य उपचार हुने ठाउँमा लैजान पर्ने एउटा बाध्यात्मक अपरिहार्यता, म यसलाई बाध्यात्मक अपरिहार्यता भन्छु, किनभने अर्को कोही नआउने भएपछि त्यसले लानुपर्ने हो। यो दुःखद कुरा हो। यो दुइटै, यो चाहिँ लम्बर पार्टको इन्जुरी होस् वा थोरासिक पार्टको होस्। अब थोरासिकको हो भने पनि समस्या हुन्छ, किनभने खास गरिकन कुनै चिज गडेको छ, बिजेको छ भने गाह्रो हुन्छ। अब जुन सर्भाइकल इन्जुरी हुन्छ त्यो अलिकति डेन्जर हुन्छ, किनभने त्यो माथि ब्रेनसम्मको कुरा हुन्छ। त्यो त्यस कारणले चाहिँ अत्यन्त संवेदनशील हो। अब यो चाहिँ सबै ठाउँमा स्वास्थ्यकर्मी सहितको एम्बुलेन्स पुगेर उद्धार हुँदाखेरि हामीलाई त्यो सहज हुने हो। हामीलाई त्यसै भइदिए हुन्थ्यो भन्ने हाम्रो प्रार्थना छ।
हुन त हामी सबैलाई सुरुमा दुर्घटनामा परिसकेपछि ज्यान नै प्यारो हुन्छ, जसरी हुन्छ उसको सास बचाउन पाए हुन्थ्यो भन्ने, छिटो हस्पिटल लैजान पाए हुन्थ्यो भन्ने त्यो हताश त हुन्छ नि। यति भन्दै गर्दाखेरि उसलाई दीर्घकालीन रूपमा असर नपरोस् भन्ने विषयमा पनि अब चाहिँ सचेत हुनुपर्ने आवश्यकता छ।
अब होइन, यो अब होइन, पहिलेदेखि हामी सचेत छौँ। तर अब सचेत हुनुपर्ने होइन, सचेत नभएको विषयभन्दा पनि यो त्यो आवश्यकता अनुसारको त्यो साधन स्रोतको विषय हो। र साधन स्रोतको भन्दा माथि ती ती स्वास्थ्यकर्मीका, स्वास्थ्यको पेसाका स्वास्थ्य सेवा प्रोभाइडर जति पनि हुनुहुन्छ उहाँहरूको स्ट्यान्ड बाई सर्भिसेस कति हुन्छ भन्ने हो, होइन? उहाँहरूको स्ट्यान्ड बाई सर्भिसेस कति हुन्छ, उहाँहरूलाई सूचना आउन साथ उहाँहरू जानुहुन्छ कि जानुहुन्न भन्ने हो। हस्पिटलमा ल्याइसकेपछि सबभन्दा पहिला बिरामीले आफ्नो उपचारको लागि पैसा डिपोजिट गरेपछि मात्रै उपचार गर्ने पद्धति अपनाएका अस्पतालहरूमा हामीले के हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसकारण यो तपाईँले उठाएको विषय अत्यन्त संवेदनशील विषय हो। यति बढी संवेदनशील विषयमा कुरा गर्दाखेरि त्यत्तिकै बढी संवेदनशील बुझाइ पनि हुन जरुरी हुन्छ।
त्यसो भए अब केमा सुधार गर्न आवश्यक देख्नुहुन्छ?
होइन, यसमा समग्र चाहिँ मानवीयतामा, कानुनी कुरामा र स्वास्थ्य सेवा प्रदायकले उपलब्ध गराउने सबै सर्भिसमा, उपलब्ध गराउनै पर्ने सर्भिसहरूमा एकीकृत सेवाको विकास, जस्तो जहाँ जहाँ पुलिस चौकी स्थापना गर्दा स्वास्थ्य चौकी, होइन, स्वास्थ्य चौकी, दमकल यस्ता सर्भिसेसहरू सँगसँगै हुन जरुरी हुन्छ र यिनीहरू एकीकृत रूपमा जानुपर्ने। आगोलागी भएको भए दमकल जान पर्यो, प्रहरी जान पर्यो। आगोलागी भयो भने प्रहरी जाने होइन, कुनै पनि आगोलागी भएको ठाउँमा प्रहरी जाने होइन। आगोलागी भएको ठाउँमा दमकल जाने हो र आगोलागी सम्बन्धित तालिम प्राप्त मान्छे जाने हो। प्रहरी भएकै कारणले उसको ज्यान फलामको हुँदैन, त्यो आगोबाट त्यो अछुत हुन पनि सक्दैन, आगोबाट छुँदै नछुने किसिमको ज्यान होइन। त्यस कारणले आगो लाग्दाखेरि जसरी दमकल जाने हो र आगो निभाउने ज्ञान र सिप भएका आगो तालिम प्राप्त बारुणका कर्मचारी जाने हो, त्यस्तै घटना दुर्घटना हुँदाखेरि चाहिँ एम्बुलेन्स जाने हो र स्वास्थ्यकर्मी जाने हो। प्रहरीले त्यसमा फेसिलिटेसनको लागि चाहिँ वरिपरि त्यो एरिया घेरेर अरू गाडी आवागमन गराइदिने त्यो हो। त्यसको लागि सबै जिम्मेवार निकायले आफूलाई मम भनेर मानवीयताप्रति संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्ने अग्रसरता नेतृत्व, अग्रसरता सहितको नेतृत्व गर्न सकेमा यो हुन्छ। अब त्यस्तो कोही नगर्दाखेरि चाहिँ प्रहरी चाहिँ यसले एकल रूपमा काम गर्नु परेको दुःखद, तितो र वास्तविकता हो।
प्रहरीले समुदायसँग पनि साझेदारी गर्छ। तपाईँहरूले समुदायसँग साझेदारी गरेर विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। ती कार्यक्रमहरूमा यस्ता विषयहरू पर्छन् कि पर्दैनन्? उद्धार गर्दाखेरि चाहिँ नागरिकले कसरी भूमिका निभाउने, होइन, कसरी गर्ने, प्रहरीलाई कसरी सहयोग गर्ने भन्ने विषयमा चाहिँ कतिको छलफल हुन्छ?
होइन, अब हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गतका सुरक्षात्मक उपायहरू हामी भन्छौँ, सुरक्षाका विषय भन्छौँ, अपराध न्यूनीकरणका, अपराध नगर्नेतर्फका, जोगी अपराधबाट जोगिनेतर्फका, दुर्घटना न्यूनीकरणका कुराहरू गर्छौँ। समुदायलाई पनि प्रहरीको तर्फबाट हामीले अनुरोध गर्ने कुराहरू गरिराखेकै हुन्छौँ। यो प्रहरी मात्रैको अनुरोधको विषय मात्रै पनि होइन, यो आम नागरिकले बुझ्ने हो। यहाँलाई म स्मरण गराउन चाहन्छु, एउटा उद्धार गर्नको लागि दौडिएको एम्बुलेन्सको पछाडि पछाडि छिटो घर पुग्ने हतार भएका मान्छेहरूको हतारो हामी जसरी देख्छौँ नि, एम्बुलेन्स हो यसलाई ठाउँ छोड्नुपर्छ भन्नुभन्दा पनि एम्बुलेन्सको ह्वाइँ ह्वाइँका पछाडि पछाडि आफ्नो छिटो छरितो त्यो एम्बुलेन्सको पछाडि दौडिने किसिमको जुन मानसिकता छ, त्यो मानसिकता चाहिँ यसलाई उसलाई भनेर होइन, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई दोष देखाएर यसबाट उन्मुक्त भइँदैन। मुख्य कुरा चाहिँ सबैले जानेकै विषय हो, यो नजानेको विषय होइन कि यो जानेको विषयमा आत्मसात, जानेको विषयलाई आत्मसात गर्न सकेमा यी चाहिँ कुराहरू वास्तविक रूपमा जुन घटनापछि वास्तविक उद्धारकर्ताको रूपमा सबै जहिले पनि के बुझ्न जरुरी छ भने हरेक घटनाको, दुर्घटनाको, हरेक डिजास्टरको सबभन्दा पहिलो उद्धारकर्ता व्यक्ति आफै हो। त्यसपछि उसित सँगै हिँडेको साथी हो, त्यसपछि घर परिवारको अथवा छिमेकी वा वरिपरिका मान्छे, त्यसपछि मात्र चौथो पाँचौँमा प्रहरी आइपुगेको हुन्छ। कतिपय अवस्थामा नागरिकहरू यस्तो सक्रिय देखिनुहुन्छ कि उहाँहरूले व्यक्ति घटना दुर्घटना परेकोमा आफूले आफ्नो ज्ञान, सिप, क्षमताले भ्याएसम्म उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ। प्रहरी आइपुग्दासम्म उद्धार गरिसकेको अवस्था पनि हुन्छ। सबै ठाउँमा घटनास्थलमा यहाँ घटना हुन्छ भनेर पूर्वानुमान, पूर्व ज्ञान राखेर प्रहरी पुगिराखेका हुन्न। त्यस कारण घटना दुर्घटना हुँदाका बखतमा जो हुनुहुन्छ नागरिक, उहाँहरूले गरि नै राख्नु भएको छ। कतिपय अवस्थामा नगर्ने पनि फेला पर्छन्। अब त्यस्तो अवस्थामा चाहिँ प्रहरी जाँदाको समयसम्म पर्खिने हुन्छ र त्यहाँ केही राम्रा मान्छेहरू त्यहाँबाट आएर फेरि प्रहरीको सहयोगी बनिराख्नु भएको छ। यो हामीलाई नागरिकबाट प्राप्त हुने सहयोगमा अप्ठ्यारो होइन, तर सबै नागरिक पनि तालिम प्राप्त हुँदैनन्, सबै प्रहरी पनि उत्तिकै मेडिकल पर्सनको हैसियतको क्षमतावान हुँदैनन्। यसबाट समस्या उत्पन्न हुन सक्छ भन्ने किसिमको ज्ञान पनि हुन्छ, तर त्यसको अर्को उद्धार हुँदा त्यहीँनिर ज्यान जाने हुन्छ। त्यहीँनिर ज्यान नजाओस् भन्नेतर्फको हाम्रो चिन्ता निरन्तर छ।
अन्तिममा आज हामीले जुन विषय उठायौँ, आगामी दिनमा दुर्घटनामा परिसकेपछि अथवा दुर्घटनाको क्रममा उद्धार गर्ने र स्पाइनल इन्जुरी कर्डमा समस्या आउन नदिनको लागि अथवा त्यसमा बढी जोखिम नहोस् भन्नको लागि कसरी काम गर्नुहुन्छ?
होइन, अब आगामी दिनमा सुदूर भविष्यसम्म तपाईँ हामी सबै बाँचुन्जेलसम्म, नेपाल रहन्जेलसम्म गर्ने भनेको के हो भने एकीकृत रूपमा, मैले तपाईँलाई पुनः दोहोऱ्याएर भन्छु, एकीकृत रूपमा स्वास्थ्यकर्मीले गर्ने भूमिकामा स्वास्थ्यकर्मी अग्रसर भएर, सुरक्षाकर्मीले गर्नेमा सुरक्षाकर्मी अग्रसर भएर, अन्य नागरिकले गर्नेमा नागरिक अग्रसर भएर गर्ने हो। यो चाहिँ कुनै डिफाइन्ड किसिमले त्यहाँ गएर कसैले कमान्ड गर्ने भन्ने होइन कि त्यहाँ सबैका आफ्ना भूमिका हुन्छन्। घटना दुर्घटनामा को पर्छ पर्दैन, को कहिले पर्छ पर्दैन भन्ने यकिन हुन्न। जो जहिले पर्दाखेरि पनि एउटा नागरिकको दायित्व नागरिकले, सुरक्षाकर्मीको दायित्व सुरक्षाकर्मीले, अस्पतालकर्मीको स्वास्थ्यकर्मीको दायित्व स्वास्थ्यकर्मीले, अब सवारी साधन उपलब्ध गराउने दायित्व त्यस्तै किसिमका साधन प्रोभाइडरहरूले गर्दाखेरि हुन्छ। र संस्थागत रूपमा र कानुनी रूपमा, मूलत कानुनी रूपमा नै परिवर्तन गरेर यस्ता कुनै पनि सुरक्षाकर्मी स्वास्थ्यकर्मीको निकटस्थ हुँदा उनीहरू नै जाने, तुरुन्तै जाने र त्यो किसिमको साधन स्रोतको व्यवस्था र कानुनी व्यवस्था हुँदाखेरि यो चाहिँ संस्थागत रूपमा स्थायी रूपमा परिवर्तन हुन्छ। अन्य मुलुकमा यो छ, नेपालमा अन्य मुलुकको जस्तो गर्न सकेमा हामीलाई समस्या छैन।